नमस्कार साथीहरू, सदा चाहिँ शेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी सातवटा कम्पनीहरू Mabilung energy limited, Dharamkhola hydro energy limited, Sagar distillery limited, Bungal hydro limited, त्यसैगरी स्वस्तिक लघु वित्तीय संस्था लिमिटेड, यो Bandipur cable car and tourism limited र आजबाट कारोबारमा आएको झापा इनर्जी लिमिटेड, यी सातवटा कम्पनीको सेयरहरू आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा आज यसको मूल्य कति पुग्यो, आज कति किता कारोबार भयो, साथै आजको मितिसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले चाहिँ सेकेन्डरी मार्केटमा कारोबार भइरहेका सेयरहरूमध्ये माबिलुङ इनर्जी लिमिटेडको सेयर पनि कारोबार भइरहेको छ। यो सेयर चाहिँ कार्तिकको 18 गतेदेखि कारोबारमा आएको, आज कार्तिकको 30 गते कारोबार हुँदा यसको मूल्य 4.37% घटेको छ। त्यो भनेको यसको मूल्य आज 24 रुपियाँ 79 पैसाले घटेको हो। आज यसको मूल्य 543 रुपियाँ कायम भएको छ। यो सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 78,776 किता कारोबार भएको छ। यो सेयर कार्तिकको 18 गतेदेखि कारोबारमा आएको, आज कार्तिकको 30 गतेसम्म आइपुग्दा 9औं दिन कारोबार भएको छ र यसरी 9 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 2,53,066 किता सेयर कारोबार भइसकेको छ। र यसरी चाहिँ माबिलुङ इनर्जी लिमिटेडको सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको मूल्य आज 4.37% घटेको हो। यसको मूल्य आज 543 रुपियाँ पुगेको छ। यो सेयर आज 78,776 किता कारोबार भयो भने अहिलेसम्म 9 दिनसम्म कारोबार हुँदा टोटल 2,53,066 किता कारोबार भएको छ। त्यसैगरी सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को सेयर भनेको धरमखोला हाइड्रो इनर्जी लिमिटेड पनि हो। यो सेयर चाहिँ कार्तिकको 20 गतेदेखि कारोबारमा आएको, आज कार्तिकको 30 गतेसम्म आइपुग्दा सातौं दिन कारोबार भएको छ। यो सेयर आज कार्तिकको 30 गते कारोबार हुँदा यसको मूल्य 6.09% घटेको छ। त्यो भनेको 34 रुपियाँले यसको मूल्य घटेको हो। आज यसको मूल्य 524 रुपियाँ पुगेको छ। यो सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 55,621 किता कारोबार भयो भने अहिलेसम्म टोटल 7 दिन कारोबार भयो। 7 दिनसम्म कारोबार हुँदा टोटल 3,90,477 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ धरमखोला हाइड्रो इनर्जी लिमिटेडको सेयर अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। आज कार्तिकको 30 गते कारोबार हुँदा यसको मूल्य 34 रुपियाँले घटेको हो। यो सेयरको मूल्य आज 524 रुपियाँ पुगेको छ। यो सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 55,621 किता कारोबार भयो भने यो सेयर अहिलेसम्म कारोबार हुँदा 7 दिन कारोबार भयो। 7 दिनसम्म कारोबार हुँदा टोटल 3,90,477 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको सागर डिस्टिलरी लिमिटेड पनि हो। यो सेयर आज कार्तिकको 30 गते कारोबार हुँदा यसको मूल्य 10% बढेको छ। त्यो भनेको 51 रुपियाँ 41 पैसाले यसको मूल्य बढेको हो। आज यसको मूल्य 565 रुपियाँ 70 पैसा पुगेको छ। यो सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 570 किता कारोबार भएको छ। यो सेयर चाहिँ कार्तिकको 23 गतेदेखि कारोबारमा आएको, आज कार्तिकको 30 गतेसम्म आइपुग्दा 6 दिन कारोबार भएको छ। 6 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 1440 किता कारोबार भएको छ। र यसरी चाहिँ यो सागर डिस्टिलरी लिमिटेडको सेयर पनि अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। यो सेयर आज 570 किता कारोबार भयो। आज यसको मूल्य 565 रुपियाँ पुगेको छ। यो सेयर चाहिँ कारोबार भएदेखि नै प्रत्येक दिन पोजिटिभ सर्किट लाग्दै मूल्य बढिरहेको छ। आज पनि पोजिटिभ सर्किट लागेर मूल्य बढेको हो। यसको मूल्य आज 565 रुपियाँ 70 पैसा पुगेको छ। यो सेयर आज 570 किता कारोबार भयो। अहिलेसम्म कारोबार हुँदा 6 दिन कारोबार भयो। 6 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 1440 किता सेयर कारोबार भइसकेको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको बुङ्गल हाइड्रो लिमिटेड पनि हो। यो सेयर आज कार्तिकको 30 गते कारोबार हुँदा यसको मूल्य 9.99% बढेको छ। त्यो भनेको यसको मूल्य आज 44 रुपियाँ 20 पैसाले बढेको हो। यसको मूल्य आज 486 रुपियाँ 70 पैसा पुगेको छ। यो सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 11,500 किता कारोबार भएको छ। यो सेयर कार्तिकको 24 गतेदेखि कारोबारमा आएको, आज कार्तिकको 30 गतेसम्म आइपुग्दा 5 दिन कारोबार भएको छ। 5 दिनसम्म कारोबार हुँदा टोटल 17,350 किता सेयर कारोबार भइसकेको छ। र यसरी चाहिँ यो बुङ्गल हाइड्रो लिमिटेडको सेयरको मूल्य आज 44 रुपियाँ 20 पैसाले बढेको छ। त्यो भनेको 9.99%ले बढेको हो।
आज यसको मूल्य 486 रुपैयाँ 70 पैसा पुगेको छ। आज 11,500 किता कारोबार भयो। यो सेयर कार्तिकको 24 गतेदेखि कारोबारमा आएको, आज कार्तिकको 30 गतेसम्म कारोबार हुँदा 5 दिन कारोबार भएको छ र 5 दिनसम्म कारोबार हुँदा टोटल 17,350 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड पनि हो। यो सेयर चाहिँ आज कार्तिकको 30 गते कारोबार हुँदा यसको कुनै पनि सेयर कारोबार भएन। यसमा पहिलो दिनदेखि नै होल्डिङ टाइटली भइरहेको छ। यसको मूल्य पनि सर्किट लेभलमा बढ्न सकिरहेको छैन, किनभने यो सेयर कारोबार नै भइरहेको छैन, कसैले बेच्न मानिरहेका नै छैनन्। किन्नेको सङ्ख्या बढी नै छ तर बेच्न कसैले मानिरहेको छैन, त्यसैले यो होल्ड भइरहेको छ। होल्ड भएको कारणले आज कार्तिकको 30 गते कारोबार हुँदा यो सेयर कुनै पनि कारोबार भएन। यो सेयर अघिल्लो कारोबार दिन अर्थात् कार्तिकको 27 गते कारोबार हुँदा यसको मूल्य 4.03% बढेको थियो। त्यो भनेको 17 रुपैयाँले यसको मूल्य बढेको थियो। यसको मूल्य 438 रुपैयाँ 60 पैसा रहेको छ अहिले। र आज कार्तिकको 30 गते यो सेयर कुनै पनि कारोबार भएन। यो सेयर 25 गतेदेखि कारोबारमा आएको, 25 गते 30 किता कारोबार भएको थियो, 26 गते 20 किता कारोबार भएको थियो, 27 गते 30 किता कारोबार भएको थियो। अहिलेसम्म 3 दिन कारोबार भएको छ। 3 दिन कारोबार हुँदा टोटल 80 किता मात्रै सेयर कारोबार भएको छ। र यसरी चाहिँ यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आज कुनै पनि कारोबार भएन। यसको मूल्य चाहिँ 438 रुपैयाँ 60 पैसासम्म पुगेको छ अहिलेसम्म र आज कुनै पनि कारोबार भएन। हेरौँ अब भोलिको मार्केटमा के हुन्छ, त्यो भोलिको लागि हेर्न नै बाँकी रहेको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको Bandipur cable car and tourism limited पनि हो। यो सेयर आज कार्तिकको 30 गते कारोबार हुँदा यसको मूल्य 9.99% बढेको छ। त्यो भनेको 37 रुपैयाँ 90 पैसाले यसको मूल्य बढेको हो। आज यसको मूल्य 417 रुपैयाँ 10 पैसा पुगेको छ भने यो सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 820 किता कारोबार भएको छ। अहिलेसम्म यो सेयर 4 दिन कारोबार भयो। 4 दिनसम्म कारोबार हुँदा टोटल 2190 किता कारोबार भएको छ। र यसरी चाहिँ यो Bandipur cable car and tourism लिमिटेडको share पनि अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। यो सेयर कार्तिकको 25 गतेदेखि कारोबारमा आएको, आज कार्तिकको 30 गतेसम्म आइपुग्दा 4 दिन कारोबार भयो। 4 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 2190 किता सेयर कारोबार भएको छ। आज कार्तिकको 30 गते कारोबार हुँदा यसको मूल्य 9.99% बढेको छ। त्यो भनेको 37 रुपैयाँ 90 पैसाले यसको मूल्य बढेको हो। यसको मूल्य आज 417 रुपैयाँ 10 पैसा पुगेको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको झापा इनर्जी लिमिटेड पनि हो। यो सेयर चाहिँ आजबाट कारोबारमा आएको छ। आज कार्तिकको 30 गतेदेखि कारोबारमा आएको हो। यो सेयर आज सेकेन्डरी मार्केटमा पहिलो दिन कारोबार हुँदा स्पेसल प्री ओपन सेसनमा 293 रुपैयाँ 39 पैसामा पहिलो कारोबार भएको थियो। त्यसपछि रेगुलर मार्केट अर्थात् 11 बजेदेखि 3 बजेसम्म कारोबार हुँदा यसको मूल्य 17 रुपैयाँ 80 पैसाले बढेको छ। आज यसको मूल्य 311 रुपैयाँ 20 पैसा पुगेको छ। यो सेयर चाहिँ आज 60 किता मात्रै कारोबार भएको छ। आज यो सेयरमा पनि त्यसरी सर्किट लाग्न सकेन, किन त यो पनि होल्ड भएको देख्न सकिन्छ। होल्ड भएको कारणले यसमा कुनै पनि कारोबार नहुन सकेको कारणले जम्मा यो सेयर चाहिँ 17 रुपैयाँ 80 पैसा मात्रै बढेको हो। आज पहिलो दिन कारोबार भएको हो। पहिलो दिन कारोबार हुँदा जम्मा 60 किता कारोबार भएको छ। आज 311 रुपैयाँ 20 पैसा यसको मूल्य पुगेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी सातवटा कम्पनीहरू Jhapa energy limited, Bandipur cable car and tourism limited, त्यसैगरी स्वस्तिक लघु वित्तीय संस्था limited, Bungal hydro limited, Sagar distillery limited, यो दरमखोला हाइड्रो इनर्जी लिमिटेड र यो मापिलुङ इनर्जी लिमिटेड, यी सातवटा कम्पनीहरूको सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा कति किता कारोबार भयो, आज मूल्य कति पुग्यो, साथै आजको मितिसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।